गुड मर्निङ साथीहरू, मार्दीको हाई बेस क्याम्पबाट अहिले बिहानको 6:30 बजेको छ। अब हामी उक्लिँदैछौँ यहाँ माथिको मार्दी बेस क्याम्पतर्फ। यहाँ अगाडि भ्यू पोइन्ट देखेको छ, यतापट्टि देखाएको छ हिउँचुली र Annapurna south.
Machhapuchhre Himal. Video stabilization temporary disable, camera is too cold for stabilization भनिरहेको छ।
अन्नपूर्ण साउथमा सूर्यको पहिलो किरण परेको छ। अब बिस्तारै क्रमशः सूर्य उदय हुँदै गएर घाम झुल्किनेछ। ठिक छ र?
भइरहेछ।
अगाडि मार्दी हिमाल र मार्दी हिमालको तलपट्टि मार्दी बेस क्याम्प देखिरहेछ।
आज चाहिँ एकदम मौसम खुलेको छ, हिमालमा सूर्य किरण परेर एकदम चम्किरहेको छ। हाम्रो साथीहरू माथिबाट कराउन लागेछन्, ठाडो उकालो उक्लेर माथिबाट कमेन्ट्री गर्दैछन्।
बडो कठिन उकालो उक्लिँदैछौ भाइ तिमी, कस्तो भयो तिमीलाई उकालो उकाल्दाखेरि?
हामी मुनिबाट यो ठाडो उकालो उक्लिँदै उक्लिँदै आएका छौँ र यहाँको चुचुरामा पुग्न लागेका छौँ।
मैले त राम्रोसित चिन्छु नि।
यो सुरुको टुप्पो होइन?
होइन नि, यहाँबाट माथि बसी याम देखो।
यम जस्तो देखेन माथिबाट।
यो लामो मिल्दैन।
यहीँबाट हेर्दाखेरि निन्जन त्यो हिउँचुली, यो हिउँचुली हो होइन, हिउँचुली उक्लिँदा त्यसको त्यो भिर हेर त्यहाँ कस्तो छ, यस्तो ठाडो छ यार। एकछिन विचार गरेर न कस्तो ठाडो त्यहाँ।
हो है, हेर त ल्याएर आमामा कहाँ अनि सम्भव छ त यो अनि हामीले जस्तो मान्छेले?
त्यतापट्टि साइडमा हेर, सही सक्दैन त्यो। हामी जस्तो मान्छे होइन, अरूलाई पनि गाह्रो हुन्छ डोरी बिना होइन।
अँ
प्रोपर चाहिँ त्यो राइड के अरे क्लाइम्बिङ गियर बिना त्यो उक्लिनु सक्दैन नि।
ठिकै छ, हामी त्यसरी चाहिँ मान्छे चाहिँ प्रपरली उक्ल्यो भने पाउन्। अब त्यहाँ हामी पैसा दिएर चाहिँ अब हिमाल चढ्नु गयौँ, हामी सक्छौँ होला जानलाई।
अब सक्ने त किन नसक्नु होइन, ट्रेनिङ गर्नु पऱ्यो होइन, रक क्लाइम्बिङको ट्रेनिङ दिएर शरीर एकदम फिट गर्नु पऱ्यो नि त।
ट्रेनिङ हो सर हो
हाइकिङ गर्नु पऱ्यो, ट्रेकिङ गर्नु पऱ्यो, हरेक चिज गरेर यो बडीलाई तन्दुरुस्त राख्यो भने गऱ्यो भने त सम्भव छ, इम्पोसिबल त संसारमा के छ र।
बनाउनु सम्भव छ, छैन छैन।
तर अब यिनीहरू राखेर त्यति रेकर्ड ब्रेक हुँदैन। रेकर्ड ब्रेक हुनु चाहिँ यतिर मान्छेले धेरै ट्राई गर्दैन क्या। अलिक ठुल्ठुलो 8000 मिटरको अग्लो अग्लो हिमाल हुन्छ नि, त्यतिर चाहिँ धेरै गर्छ।
हो
पाकिस्तानको K2 अस्ति हाम्रो नेपाली टिमले गर्यो नि क्लाइम्बरहरूले, त्यो त पुरा रेकर्डै राख्यो नि त है, विन्टर सिजनमा गरे क्या निर्मल पूर्जा र उसको ग्रुपले।
गऱ्यो वर्ल्ड रेकर्ड हो।
बिहानको हिउँ चाहिँ पुरै कक्रिया हुने, दिउँसो अलिक पग्लिन्छ अलिअलि, त्यही भएर एकदम आवाज पनि कडक किसिमको आउँछ। अब यो अहिले हामी उक्लिँदै गरेको डाँडोमा 3-4 दिन अगाडि चाहिँ पुरा धपक्कै हिउँले ढाकिएर छ, अहिले चाहिँ क्रमशः पग्लिसकेको छ, गायब भइसकेको छ हिउँ। यो हामीसँग आएको दुइटा कुकुर छ, यो कुकुर हाम्रो साथ छोड्दै छोड्दैन, झगडा गरेर गर्न लाग्यो फेरि।
त्यो चाहिँ टोकिहाल्छ, चाहिँ पछि लाग्ने। अब हामी यहाँ भ्यू टावरमा आइपुग्न लागेका छौँ। अब यहाँ आधी घन्टा हिँडेपछि भ्यू टावर आउँछ। यहाँ चाहिँ लालीगुराँसको बोटहरू रुखहरू छ टन्नै माथि माथिसम्म। उता विशाल अन्नपूर्ण साउथ देखिरहेको छ। यहाँ चाहिँ चिसो कारणले गर्दा लालीगुराँसको बोटहरू कति सानो सानो कि ठुलो हुनै नसक्ने। मार्दी हिमालको ट्रेक गर्ने क्रममा हाई क्याम्पबाट माथि भ्यू पोइन्टतर्फ आइपुगेका छौँ र यहाँबाट चाहिँ बाटो हुने हो भने यहाँबाट तल किनार चाहिँ मोदी खोलाको किनार हो। यहाँबाट बाटो हुने हो भने हामी सिधा तल ओर्लेर त्यहाँबाट अन्नपूर्ण बेस क्याम्प जानलाई एक दिनमै जान सकिन्छ।
गचक गचक गाडी क्या।
लड्छ भनेर
यो ढुङ्गाहरू चाहिँ एकदम सेप मिलेर यहाँ छाप्नुको लागि एकदम रेडी भएको छ, नेचुरल्ली प्राकृतिक किसिमले
घर घरको बरन्डामा
घर घरको बरन्डामा छाप्ने। साथीहरू चाहिँ यहाँ ढुङ्गा चाङ लगाइरहेका छन्। लगाउनु त एउटा चाङ ल भयो, छोडिदिनु, अट्छ अट्छ ल, हावाले ढाले मात्रै हो होइन।
ल सकेन।
मासु लाएर मासु।
यहाँ चाहिँ एउटा भेडीगोठ हो कि क्या हो,
तपाईँहरू पनि कोही कोही यहाँबाट लैजानु प्लान हुन्छ भने आउनुहोस् है बोक्नलाई हेलिकप्टर लिएर।
हेलिकप्टरमा ढुङ्गा उसार्ने भयो फ्रीमा, हामी पैसा लिँदैनौँ। ल यहाँ चाहिँ पुरा हो के हो, पुरा छिर्छ त जुत्ता त, जुत्ता त पुरा छिरिरहेछ त के हो, टन्नै छ त। अहिले हामी 3940 मिटरको पहिलो भ्यू पोइन्टमा आइपुगेका छौँ।
गजबको स्टनिङ दृश्य देखिने भ्यू पोइन्टमा आइपुग्यो है। उता पुरा उता अन्नपूर्ण बेस क्याम्पमा भएको हिमालहरू पनि देखिरहेको छ। 360 टाइपको
यहाँ धेरै गाडी छ।
त्यहाँबाट फुल्लो ड्रोन। अगाडिपट्टि अन्नपूर्ण साउथ र हिउँचुले देखिरहेछ। यतापट्टि गङ्गापुत्र, अन्नपूर्ण अनि माछापुच्छ्रे हिमाल देखिरहेछ। नेपालको झन्डा फर्फराइरहेछ शानदार हिसाबले। त्यहीँ जान्छौँ हामी।
ल मित्रहरू, यो भ्यू पोइन्टबाट माछापुच्छ्रे हिमाल अन्नपूर्ण साउथको स्टनिङ भ्यू देख्न सकिन्छ।
गदा राम्रो देखेको छ।
गजब छ नि। यहाँ चाहिँ एउटा टी हाउस पनि छ। Welcome to Mardi Himal view point, 4200 metre.
यो तिनवटा हिमालको तलपट्टि चाहिँ अन्नपूर्ण बेस क्याम्प छ। यतापट्टि देखिरहेको छ माछापुच्छ्रे र माछापुच्छ्रेको तल मार्दी हिमाल। अब हामी चाहिँ यही किनारै किनार हुँदै हुँदै
यही तलको।
यता तलतिरबाट चाहिँ यो तल मोदी खोला भेटिने कुनै यस्तै ट्रेकिङ रुटको त्यस्तो बाटो त छैन नि।
यताबाट छैन, यहाँ निकाल्ने भनेको यहाँ तल बम्बु, यहाँ तलबाट हाई क्याम्पबाट बम्बु जाने।
ए यो हाई क्याम्पबाट बम्बु निकाल्न सक्यो भने त यहाँ छट्टै ओर्लेर यहाँ मार्दी आउने मान्छे त के अरे एभरेस्ट बेस क्याम्प पनि के अरे अन्नपूर्ण बेस क्याम्प पनि सहिलेसँग ट्रेक गरे भइहाल्यो नि।
सक्छ, बाटो चाहिँ छ, तर एबिसीकैहरूले बन्द गराउन लाग्यो पहिला कि अब बिस्तारै खुलाउँछ जस्तो छ।
खुला भने सहिलो हुन्छ नि।
कतापट्टि गयो?
तल हाई क्याम्प निस्किने यता एबिसी जानको लागि।
ए
यताबाट हाई क्याम्पबाट तल बम्बो के बम्बो निस्किने, बम्बोबाट अनिखेर ट्रेक गरेर एबिसी जाने, दुईवटा ट्रेक एकचोटि गर्ने के।
एबिसी जाने।
तर अहिलेसम्म त्यहाँ ट्रेल खोलेको छैन अरे।
ए
यो चाहिँ ग्यालेक्सी S21 ultra.
यहाँ तल चाहिँ निकै नै ठाडो भिरालो रहेछ। अहिले आउने बेला छैन, अब पानी पऱ्यो अनि यो आइस पग्रिन्छ अनि ब्ल्याक आइसमा कन्भर्ट हुन्छ, चिप्लिन्छ है सुन्यो। अहिले चिप्लिन थालिसक्यो।
एकदम स्लिपरी टाइपको छ त्यहाँ। हाम्रो स्ट्यामिना चाहिँ कम हुँदै गइरहेछ, त्यही भएर हामी चाहिँ यहाँ इन्स्ट्यान्ट इनर्जीको लागि भनेर चक्लेट खान गइरहेछौँ।
तिमी कुन खान्छौ? यो तिलको चाप्लो हिसाबको खान्छ?
तिलको हुन्छ।
यसमा चक्लेट र ग्लुकोज हुन्छ। चक्लेट भने क्याफिन हो, ग्लुकोज भने सुगर हो। दुइटै भित्र गएर चाहिँ ब्लड स्ट्रिममा डिजल्भ भइसकेपछि अनि अलिअलि फुर्ती फार्ती आउँछ क्या। त्यही भएर यो ट्रेक गर्दा, हाइकिङ गर्दा यस्तो स्निकरहरू चाहिँ धेरै खान्छन् मान्छेहरूले। विदेशीहरूले टन्नै बोकेर आउँछन्। हामी अहिले तल हाई क्याम्पबाट 4 किलोमिटर जति माथि आइसकेका छौँ। अब यहाँ लगभग 400 मिटर माथि जति यो अप्पर क्याम्प छ। अनि यहाँबाट लगभग 1300-1400 मिटर माथि चाहिँ मार्दी हिमालको बेस क्याम्प छ। अब अहिले निरन्तर उकालो उक्लिरहेको हुनाले एकदमै अलिकति उक्ल्यो कि यो थाकिहाल्ने, हातखुट्टा गलिहाल्ने क्या। एक त अब अक्सिजनको लेभल कम भएको हुनाले गाह्रो हुन्छ, माथि उकालो पनि छ। यता चाहिँ ओहो कति गार्डिङ गरेर हिउँ पऱ्यो है, यता एक फिटै छ कि क्या सुन्यो। अब यतापट्टि धेरै घाम पर्दैन, त्यसो यता त चित्त बुझ्ने रहेछ हिउँ सब भित्र छिरिहाल्यो नि। मुना रहेछ।
अहिले चाहिँ हामी सबभन्दा माथिको अप्पर भ्यू पोइन्टमा छौँ। त्यहाँ माथि देखेको चाहिँ मार्दी बेस क्याम्प हो।
अब मेरो पालो। किजा भनेर लेखाएको छ, किजा अरे, किजा भनेर चाहिँ के रहेछ सुन्यो।
अहिले देखिरहेको यो डाँडाको टुप्पो नै मार्दी बेस क्याम्प हो। ल मित्रहरू, म चाहिँ सुनिल हो है। सबैले यो सुनिल चाहिँ कहिले पनि बोल्दै बोल्दैन, चुपचाप मात्र लागिरहन्छ भने भएर आजको यो मार्दी बेस क्याम्पको ट्रेकमा चाहिँ हल्का फुल्का म पनि बोलिरहेको छु। लगभग हामी बेस क्याम्पमा आइपुगिसकेका छौँ। निकै चिसो हावा बहिरहेको छ। घाम लागेको कारणले गर्दाखेरि जाडो चाहिँ भएको छैन, तर हावा चाहिँ एकदम चिसो छ। निकै स्वाँस्वाँ पनि भइरहेको छ, उकालो उक्लिँदै।
यहाँ अगाडि मोदी खोला देखिएको छ। मोदी खोलाकै किनारमा अन्नपूर्ण बेस क्याम्पको लागि ट्रेकिङ ट्रेल छ। यहाँ अलिकति अगाडि पुगिसकेपछि यहाँ छ माछापुच्छ्रे बेस क्याम्प। यो माछापुच्छ्रे बेस क्याम्पबाट यतातर्फ अन्नपूर्ण बेस क्याम्प छ। यो देखेको माथिल्लो हिमाल चाहिँ अन्नपूर्ण 1 हो, यो चाहिँ गङ्गापुत्र हो, यो अन्नपूर्ण 3 हो। माछापुच्छ्रे र मार्दी हिमाल भइहाल्यो। अहिले हामी मार्दी हिमालको बेस क्याम्प नजिक पुग्न आँटेका छौँ। पोखराबाट हेली फ्लाइट लिएर आउँदाखेरि यहाँबाट आउँदा अहिले हामी जुन ठाउँमा उभिएका छौँ त्यही ठाउँको माथिबाट नै हेली फ्लाइ गरेर यता अगाडिपट्टि गएर अनि माछापुच्छ्रे बेस क्याम्प हुँदै अन्नपूर्ण बेस क्याम्प पुग्छ। योभन्दा अगाडि मैले मेरो फ्यामिलीलाई यसै गरी नै हेली फ्लाइबाट चाहिँ अन्नपूर्ण बेस क्याम्पमा पुऱ्याइसकेको छु। यो चाहिँ मुदीको किनारमाथि रहेको टी हाउसहरू हुन्। अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ गर्न जाँदा यहाँ बस्दै जान सकिन्छ। यसपालि हिउँदमा त्यति धेरै पानी पनि परेन, त्यो हुनाले चाहिँ हिउँ पनि पर्न सकेन। त्यो हुनाले यो माछापुच्छ्रे हिमाल र यो मार्दी हिमाल चाहिँ पुरै नाङ्गे देखाएको छ क्या, हिउँ नै छैन। अब अर्को कारण चाहिँ के भने ग्लोबल वार्मिङको कारणले क्रमशः हिउँ पनि पग्लिरहेछ। त्यो कारणले पनि हिमालतिर चाहिँ अहिले हिउँको सट्टा काला काला चट्टानहरू मात्रै देखिरहेछ। यो तलतिरको मार्दीकै तलतिरको हिमालहरू हुन्। यो चाहिँ अब पर्याप्त मात्रामा हिउँ परे भए यिनीहरू पनि हिमालकै स्वरूपमा देखिन्थे तलबाट। तर अहिले चाहिँ यो काला काला चट्टानहरू मात्रै देखिरहेछ। यो माछापुच्छ्रे हिमालको नाम चाहिँ माछापुच्छ्रे यानि कि फिसटेल रहनुको कारण चाहिँ के हो भने माथि देखेको जुन टाकुरा छ नि त्यो चाहिँ माछाको पुच्छर जस्तै छ क्या, त्यही भएर यसको नामै माछापुच्छ्रे रहनु गएको हो।
मित्रहरू, अहिले हामी मार्दी हिमालको यो बेस क्याम्पमा आइपुगेका छौँ।
अन्ततः हामी छौँ अहिले 4500 मिटरको हाइटमा भएको मार्दी बेस क्याम्पमा। बेस क्याम्प भनेर अझ त्यो भित्तासम्म जान सकिन्छ 200-300 मिटर। तर त्यहाँ गयो भनेदेखि त्यहाँ माथि माछापुच्छ्रे र अरू हिमालहरू केही पनि देखिँदैन। त्यो हुनाले हामी यहीँ बस्छौँ। यहीँबाट यतापट्टि अन्नपूर्ण बेस क्याम्प पनि देख्न सकिन्छ। यो देखिएको चाहिँ अन्नपूर्ण बेस क्याम्प हो। यो मार्दीको ट्रेकमा आयो भने चाहिँ के चाहिँ फाइदा छ भने सबभन्दा पहिला त हामी मार्दी ट्रेक चाहिँ यो डाँडै डाँडाको टुप्पै टुप्पाबाट गर्नुपर्छ, किनारै किनारबाट गर्ने हो। त्यो हुनाले दायाँ बायाँको भ्यूहरू कुनै पनि छेकिँदैन। दोस्रो कुरा, अन्नपूर्ण बेस क्याम्पबाट जति पनि हिमाल देखिन्छ वरिपरि त्यो सबै हिमाल हामीले यो मार्दीको ट्रेक गर्दा देख्न सक्छौँ र हामीले माछापुच्छ्रे र मार्दी हिमाललाई निकै नजिकबाट निहाल्न सक्छौँ के। यहाँसम्म आइपुग्यो, एकदमै खुसी लागिरहेछ। भ्यू पनि एकदम स्टनिङ देखाएको छ। हिजोको चाहिँ वेदरको कारणले गर्दा आजको वेदर बिग्रिन्छ कि भन्ने थियो, तर फर्चुनेटली आज वेदर एकदमै क्लियर भएको छ। बेस क्याम्पसम्म आइपुग्यो खुसियालीमा। अब हामी घरदेखि नै हामीले बोकेर आएको कफीको मजा लिन्छौँ। हामीले यो ब्यागमा चाहिँ हट वाटर र कफी ल्याएको छौँ।